नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले नेपाल स्काउटको आधारभूत तालिमका बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
रूपन्देहीमा 5 दिने मत्स्य कृषि तथा माघी महोत्सव 2076 सुरु भएको छ। रूपन्देहीका चारवटा गाउँपालिका मत्स्य सुपरजोन मत्स्य उत्पादक किसान संघ रूपन्देहीको आयोजनामा रूपन्देही सियारी गाउँपालिका वडा नम्बर 7 अबुवामा महोत्सव सुरु भएको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, शुद्ध मत्स्य नस्ल सुधार केन्द्र, सैना मैना नगरपालिका, देवदह नगरपालिका रूपन्देहीको सहयोगमा सुरु भएको महोत्सवको संघीय सरकार कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले शुभारम्भ गरे। कृषि मन्त्री भूषालले कृषिको विकासका लागि कुनै पनि कसर बाँकी नराख्ने बताए। मत्स्य व्यवसायी संघ रूपन्देहीका अध्यक्ष दिवाकर भूषालको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेशसभा सदस्य तुलसी प्रसाद चौधरीको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश 5 का सचिव तेज बहादुर सुवेदी, मत्स्य व्यवसायी संघका केन्द्रीय अध्यक्ष अम्बिका प्रसाद अधिकारी, गैडहवा गाउँपालिका अध्यक्ष बचुलाल केवट, शुद्धोधन गाउँपालिकाका अध्यक्ष किसुन चन्द चौधरी, सियारी गाउँपालिकाका अध्यक्ष यशोदा प्रसाद थारू लगायतले मन्तव्य राखेका थिए।
बुटवल पब्लिक स्कुलले आफ्नो 18औं वार्षिक उत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रमका साथ मनाएको छ। कार्यक्रममा अखिल फुटबल संघ एन्फाका केन्द्रीय अध्यक्ष कर्मा छिरिङ शेर्पाले खेलकुदको विकासका लागि विद्यालयको भूमिका महत्त्वपूर्ण हुने बताए। उनले विद्यालय स्तरमा हुने खेलकुदका क्रियाकलापहरूबाट नै देशका नाम राख्ने खेलाडी उत्पादन हुने भन्दै यसमा विद्यालयहरूको भूमिका ठूलो रहेको बताए। कार्यक्रममा पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापा, प्रदेश 5 प्याप्सनका अध्यक्ष रामप्रसाद पाण्डे, रूपन्देही प्याप्सनका अध्यक्ष लेखनाथ पौडेल, साहित्यकार जङ्गबहादुर शाह, प्रिन्सिपल दामोदर भूषालले अबको शिक्षा संस्कारयुक्त शिक्षा हुनुपर्ने बताए। विद्यालयका संस्थापक अध्यक्ष तथा निर्देशक हेमलाल शर्मा भूषालले विद्यालयको वर्तमान क्रियाकलाप, शैक्षिक गतिविधि, भावी योजनाको विषयमा प्रकाश पारेका थिए। सोही अवसरमा विद्यालयले लामो समयदेखि विद्यालयमा सेवारत शिक्षक, कर्मचारी, वर्ष विद्यार्थीहरूलाई सम्मान गरेको थियो। त्यस्तै कार्यक्रममा पत्रकार दामोदर खनाल, सन्जु पौडेल, कृष्ण खनाललाई सम्मान गरिएको थियो।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ नवलपरासीको बर्दघाटमा भएको प्रदेश स्तरीय स्काउटको आधारभूत तालिमका बारेमा तयार पारिएको एक विशेष रिपोर्ट।
नेपाल स्काउटको समाजमा आफ्नै पहिचान र महत्त्व छ। 2009 सालमा स्थापना भएको स्काउटले विद्यार्थीलाई अनुशासित र स्वावलम्बन बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। युवाको सामाजिक, आर्थिक, नैतिक विकासका लागि स्काउटको निकै महत्त्व छ। नेपाल स्काउटलाई सशक्त रूपमा अगाडि बढाउन अहिले देशव्यापी रूपमा प्रदेश स्तरमा आधारभूत स्काउट तालिमहरू सञ्चालन गर्ने उद्देश्यका साथ अगाडि बढेको छ।
जहाँ स्काउट छ, जहाँ स्काउटरहरू छ, त्यो ठाउँ अनुशासित हुन्छ भन्ने हाम्रो मान्यता छ। र म जब काठमाडौँमा मेरा छोराछोरीहरू हुर्किँदै गए, बढ्दै गए र बच्चाहरूलाई भर्ना गर्ने क्रममा म बोर्डिङ स्कुल खोज्न थालेँ। त्यो बोर्डिङ स्कुलमा मैले पहिला त्यहाँको पाठ्यक्रमहरू, पुस्तिकाहरू के छ भनेर सोध्नुभन्दा पहिला यहाँ स्काउट सञ्चालन छ कि छैन भनेर सोध्थेँ। 3-4वटा ठाउँमा छैन भनिसकेपछि म खोज्दै गएर मेरा दुईटा छोराहरू छ, उनीहरूलाई जुन स्कुलमा स्काउट सञ्चालन छ त्यो स्कुलमा मात्रै भर्ना गरेकी थिएँ। र आज तपाईँहरू बिच म यो माइक अगाडि बोल्दै गर्दा म यो सांसद भएर यहाँ अगाडि तपाईँहरूको अगाडि उपस्थित छु, जहाँ स्काउटका गुणहरू ममा छन् र मलाई लाग्छ स्काउटकै कारणले मलाई दुई चार फड्को अगाडि मार्न, यो सफलता मार्ग निर्देशन गर्ने पनि स्काउट हो भन्ने लाग्छ।
यसै क्रममा नेपाल स्काउटको प्रदेश 5 स्तरीय आधारभूत तालिम नवलपरासीको बर्दघाटमा सञ्चालन भएको छ, जहाँ प्रदेश नम्बर 5 का 109 पालिकाका 600 बढी स्काउट शिक्षकहरूको सहभागिता रहेको छ। यस्ता तालिमबाट समाजमा अनुशासन कायम गर्दै समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले बताए। कार्यक्रमको उद्घाटन गर्दै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले यस्ता कार्यक्रमले समाजमा गलत क्रियाकलापलाई निरुत्साहित गर्दै अनुशासन र स्वावलम्बन बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
कसरी सुधार्ने अथवा समाजका एकजना युवा पनि कुलतमा नलाग्ने, सम्पूर्ण समाजका युवाहरू स्वयंसेवी भावनाले ओतप्रोत हुने खालका कुराहरूमा वास्तवमा भन्ने हो भने जसरी इन्जिनियरिङ क्षेत्रमा र विज्ञानको क्षेत्रमा जसरी अनुसन्धान भएको छ र हामीले थुप्रै चिजहरू हासिल गरिरहेका छौँ, समाज परिवर्तनको सवालमा, समाज विज्ञानको सवालमा चाहिँ त्यो अनुपातमा चाहिँ अनुसन्धान पनि भएको छैन र त्यतातिर अलिकता जटिलता देखा परेको छ। र स्वाभाविक रूपमा यस्तो सवालमा चाहिँ स्काउट जस्ता संस्थाले अथवा स्काउटको माध्यमबाट स्वयंसेवी भावनालाई सिर्जना गर्ने र खास गरेर विपद परेको बेलामा उद्धार काममा युवा जगतलाई पुरै परिचालन गर्ने र जो समृद्धिको प्रमुख आधार युवा श्रम हो र युवाकै बेलामा, युवा उमेरकै बेलामा जुन कुलतमा लागेर चाहिँ वास्तवमा भन्नुहुन्छ भने युवा जगतलाई नै एउटा गुमराह पार्ने जुन एउटा प्रवृत्ति अघि नै यहाँ अध्यक्षले आफ्नो मन्तव्यमा पनि भन्नुभयो कि यहाँ लाखभन्दा बेसी सङ्ख्यामा चाहिँ अहिले कुलतमा लागिरहेको अवस्था छ। यस्तो कुलतबाट जोगाउने अथवा सुमार्गमा अगाडि बढाउनको लागि वास्तवमा स्काउटले जुन भूमिका सुरुदेखि खेल्दै आइरहेको छ र आज उद्घाटन समारोहमा म भन्न चाहन्छु कि यो 5 दिने प्रशिक्षणको माध्यमबाट तपाईँहरूको भित्रैबाट चाहिँ स्वयंसेवी भावनाले एउटा ओतप्रोत गर्ने वातावरण बनोस् र तपाईँहरूमा एक खालको उत्साह पैदा होस्, यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु।
एउटा व्यक्तिको व्यक्तित्व विकासमा उसको सामाजिक, आर्थिक र संवेगात्मक, आध्यात्मिक कुराहरूलाई विकसित ढङ्गले, परिष्कृत ढङ्गले, नयाँ ढङ्गले सोच्ने र त्यसलाई पोजिटिभ ढङ्गले आफ्नो ग्रहण गर्ने र समाजलाई त्यो ढङ्गले परिवर्तन गर्नका लागि नेपाल स्काउटको ऐन मार्फत 2050 को ऐन मार्फत स्थापित एउटा भोलिन्टियर अर्गनाइजेसन पनि हो। र यसमा तपाईँहरू सम्पूर्णले आज जुन सदस्यताको हैसियतले आफ्नो तालिम मार्फत आफ्ना धेरै कुरा ज्ञान हासिल गरेर यो यसमा सहभागी हुनुभएको छ। यसले तपाईँहरूलाई र तपाईँहरू मार्फत प्रत्येक गाउँ गाउँमा रहेका बालबालिका र समाजमा रहेका विकृति विसङ्गतिहरूलाई सुदृढ गर्ने, त्यसलाई परिवर्तन गर्ने र समाजमा रहेका जुनसुकै विकृतिलाई समाधान गर्नका लागि यो अभियान, नेपाल स्काउटको यो अभियानले सामाजिक परिवर्तनको एउटा संवादको रूपमा हामीलाई सहयोग गर्नेछ र तपाईँहरूले त्यो कुरालाई अभियन्ताको रूपमा लाग्नुहुनेछ।
कार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उनले यस्ता क्रियाकलाप विपद व्यवस्थापन सहयोगी हुने समेत बताए।
उहाँ प्रदेशसभा सदस्य हुनुहुन्छ प्रदेश नम्बर 5।
हाल मुलुकभर 65,000 स्काउट रहेको र यो सदस्य संख्या 2 लाख पुर्याउँदै प्रत्येक स्थानीय तहमा स्काउट पुर्याउने लक्ष्यका साथ अगाडि बढेको नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराई बताउँछन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ सरोकारवालासँग गरेको छोटो कुराकानी।
पछिल्लो समयमा खास गरी यसको संयोजकका रूपमा लोकबहादुर भण्डारी नेतृत्वमा आइसकेपछि यसले एउटा पुनर्जागरणतर्फ आफूलाई अगाडि बढाउने जमर्को गरेको छ र पछिल्लो समय विशेष गरी प्रदेश स्तरमा स्काउटको आधारभूत तालिम अभियान सञ्चालन गर्ने जुन सोचका साथ यो अगाडि बढेको छ, यसले स्वाभाविक रूपमा राष्ट्रव्यापी रूपमा स्काउट अभियानलाई अगाडि बढाउने कुराहरूमा सफलता हासिल गर्नेछ। म त्यो विश्वासका साथ यो आधारभूत तालिमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा हाम्रो मुलुक प्राकृतिक विपदाका दृष्टिकोणले एउटा जोखिमपूर्ण मुलुक मानिन्छ। भूकम्पकीय दृष्टिकोणले यो हाम्रो मुलुक अत्यन्त संवेदनशील क्षेत्रका रूपमा चिनिन्छ। प्राकृतिक विपदाका अन्य क्षेत्रहरूको सन्दर्भको कुरा गर्दाखेरि मानव जीवनको क्षतिका हिसाबले हेर्दाखेरि सडक दुर्घटना एउटा ठुलो चुनौतीका रूपमा देखा परेको छ। त्यसै गरी बाढी पहिरो जस्ता विपदाहरू नेपाली समाजका पीडाका रूपमा छन्। तर जब ठुलो डिजास्टर हुने गर्छ तिनीहरूको क्षमतामा पनि सीमा हुन्छ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा नागरिक स्तरका सङ्गठनहरूको सक्रिय सहभागिता बिना हामी त्यस प्रकारका कार्यहरूलाई व्यवस्थापन गर्न सक्दैनौँ। पछिल्लो समयको भूकम्पको समयमा हामीले जे पीडा बेहोर्यौँ र अन्तर्राष्ट्रिय समुदाय हाम्रो बिचमा आएर चाहिँ सहयोग गर्नुपर्ने, उद्धार गर्नुपर्ने, राहतका कार्यहरूमा जुट्नुपर्ने जुन प्रकारको परिस्थिति देखा पर्यो त्यसले पनि हामीलाई स्वाभाविक रूपमा गम्भीर बनाएको छ। त्यो सामर्थ्य हामी आफैले आफैभित्र पैदा गर्नुपर्छ। त्यस अर्थमा पनि यस प्रकारका अभियानहरूको चाहिँ ठुलो महत्त्व छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा तपाईँहरूले जुन प्रकारले आधारभूत तालिम प्राप्त गर्दै हुनुहुन्छ, यो आधारभूत तालिमले तपाईँहरूमा पहिलो कुरा त चरित्र निर्माणमा यसले सहयोग पुर्याउँछ भन्ने विश्वास म गर्छु। आज मान्छेहरूमा विसङ्गति विकारहरू किन पैदा हुन्छन् भन्दाखेरि हामीले चरित्र निर्माणका सन्दर्भमा सकारात्मक सोचहरू विकास गर्न सक्दैनौँ। मान्छे जे सोच्छ त्यस्तै हुन्छ। हाम्रा सोचाइहरूलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ सक्दैनौँ, त्यसका आधारमा हाम्रो चरित्रको निरूपण हुने गर्छ। तपाईँ आफ्नो दिमागमा सधैँभरि निराशाका कुराहरू खेलाउन थाल्नुहुन्छ, तपाईँमा फ्रस्ट्रेसन पैदा हुन्छ, डिप्रेसन पैदा हुन्छ। तपाईँमा एक प्रकारले घृणा र आक्रोशका कुराहरूका जब चर्चा गर्न थाल्नुहुन्छ वा स्मरण गर्न थाल्नुहुन्छ वा त्यस विषयप्रति तपाईँको रुचि बढ्न थाल्छ, तपाईँको चरित्रमा त्यो आक्रोश कुण्ठाहरू प्रकट हुन थाल्छ। तपाईँ जहाँ पनि झगडा गर्ने चरित्रको बन्न पुग्नुहुन्छ। जब तपाईँ वीरताका कुराहरू पढ्न थाल्नुहुन्छ, तपाईँहरूमा एक प्रकारको जोस पैदा हुन्छ, जाँगर पैदा हुन्छ, एक प्रकारले भन्दाखेरि साहस पैदा हुन्छ। यदि तपाईँ करुणाका कुराहरू गर्न थाल्नुहुन्छ, त्यही प्रकारको चरित्रको निर्माण हुन्छ। अर्थात् हामी आफैले कुन प्रकारको परिवेशबाट आफूलाई गुजार्छौँ, हाम्रो चरित्र त्यस्तै निर्माण हुन्छ। त्यस अर्थमा चरित्र निर्माण गर्ने कुरा भनेको हाम्रो आफ्नो प्रयासको परिणाम हो भन्ने कुरा हामीले समाजमा बताउन सकेनौँ भने समाज एउटा असल चरित्रको समाज बन्न सक्दैन। त्यस अर्थमा म तपाईँहरूसँग के भन्छु भन्दाखेरि तपाईँहरूको अभियान एउटा चरित्र निर्माणको अभियान पनि हो भन्ने अर्थमा तपाईँहरूले लिनुहुनेछ, असल नागरिक निर्माणको अभियान हो भन्ने अर्थमा तपाईँहरूले लिनुहुनेछ। आज युवाहरूका बिचमा जुन प्रकारका दुर्व्यसनहरू देखा परेका छन्, युवाहरूमा जुन प्रकारको निराशा र कुण्ठाहरूका परिस्थितिहरू सिर्जना भएका छन्, समाजमा जुन प्रकारको डिप्रेसनतर्फ समाज अगाडि बढ्न थालेको छ, त्यसलाई सुधार गर्ने कुरा भनौँ अथवा अर्को अर्थमा भन्दै भने समाजमा जुन प्रकारको नकारात्मकतातर्फ समाजलाई डोर्याउने प्रयास भइरहेको छ, त्यसलाई सकारात्मकतातर्फ र आशावादितातर्फ प्रवेश गराउने कुरामा स्वाभाविक रूपमा तपाईँहरू जस्ता युवाहरूको र स्काउट अभियानको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ।
अहिले हामी कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ र यहाँ अहिले प्रदेश 5 स्तरीय स्काउटको तालिम चलिरहेको छ र हामीसँग हुनुहुन्छ राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी। यो स्काउटको प्रदेश स्तरीय आधारभूत तालिमलाई कसरी हेर्ने हामीले?
हामी निश्चय पनि नेपाल स्काउट एउटा 2009 देखि स्थापना भएको र अन्तर्राष्ट्रिय सङ्गठन भएको कारणले यसको चाहिँ युवाहरूको सङ्गठन हो र युवाहरूको चाहिँ बालबालिकासम्म पुर्याउनु, उनीहरूका बालबालिकाको लागि युवाहरूले मोटिभेसन गर्ने र उनीहरूलाई आफ्नो शारीरिक, मानसिक, आध्यात्मिक र संवेदनात्मक विकासको क्रममा यी सम्पूर्ण कुरा विकास गर्नका लागि हामीले ग्रास रूपमा तल्लो तहसम्म पुर्याउन र प्रत्येक विद्यालय एक युनिटको रूपमा सञ्चालन गर्ने गरी यो आधारभूत तालिम अहिले प्रदेश नम्बर 5 मा गरेका छौँ र त्यो प्रत्येक पालिकाबाट 109वटा पालिकाबाट उहाँहरू प्रतिनिधित्व गरेर आउनुभएको छ र उहाँलाई प्रतिनिधित्वमूलक ढङ्गले तालिम दिएको छ।
अहिले कति जति स्काउटहरू हुनुहुन्छ र यहाँ कति सहभागी छ?
ल, हामीसँग 64,000 के अरे मेम्बरहरू, स्काउटको मेम्बरहरू नेपालमा हुनुहुन्छ र उहाँहरू अब अहिले हामी यो त्यसलाई वृद्धि गर्दै आगामी एक वर्षभित्रमा हामी 3.5 लाख चाहिँ मेम्बरहरू पुर्याउने तयारीमा गइरहेको छौँ र त्यो चाहिँ यदि यही स्पिडमा हामी गयौँ भने हामी एक वर्षभित्रमै त्यो सफल हुन्छौँ र त्यसले प्रत्येक स्कुल स्कुलमा हामी युनिट गठन गरेर विद्यार्थीहरूलाई स्काउटिङ मुभमेन्ट मार्फत उनीहरूका विकृति विसङ्गति र अनौपचारिक शिक्षाको रूपमा उनीहरूको के अरे खाली रहेको टाइमलाई प्रयोग गर्ने गरी हामी जाने तयारीमा छौँ।
खास गरी अहिले बर्दघाटमा तपाईँहरूले अब 8 गतेसम्म के के गर्नुहुन्छ, यहाँ खास के हुन्छ?
होइन, मेन चाहिँ उनीहरूलाई 5 रात 6 दिनको चाहिँ ट्रेनिङ हुन्छ र त्यसमा सम्पूर्ण कुराको एउटा पोजिटिभ एटिच्युड डेभलप गर्ने, सामाजिक परिवर्तनको कुराहरू उहाँहरूलाई सिकाउने र एउटा चाहिँ व्यक्तिको विकास र बौद्धिक विकासमा यसलाई क्षमता विकासमा चाहिँ जान सक्ने शिक्षकको रूपमा उत्पादन गरेर उहाँहरूलाई प्रत्येक स्कुलमा पुर्याउने हो हामीले।
अब यो 105वटै इलाका स्तरमा पुर्याइन्छ, पालिकामा 9वटा,
109वटा पालिका, 5 नम्बर प्रदेशको 109वटा पालिकामा हामी पुर्याउँछौँ।
109वटैमा पुर्याउनुहुन्छ।
र उनीहरूले अब के गर्छन् त्यहाँ गएर सदस्यता?
त्यहाँ गएर प्रत्येक प्रत्येक स्कुल स्कुलमा गएर युनिट गठन गर्छन् र एकजना एकजना शिक्षक बराबर 32 जनाको युनिट हुन्छ र प्रत्येक विद्यार्थीलाई उनीहरूले के अरे स्काउटिङ माध्यम मार्फत अनौपचारिक शिक्षा प्रदान गर्छ। औपचारिक शिक्षा स्कुलले दिन्छ र अनौपचारिक ढङ्गले उनीहरूलाई हप्ताको एक दिन क्लासहरू दिन्छ र उनीहरूलाई विद्यार्थीलाई अब उनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकासमै बढी फोकस गरेर र विकृति विसङ्गतिबाट बच्ने र ग्रुपिङबाट लिडरसिप सिक्ने कुरा पनि हामीले त्यहाँ सिकाएका हुन्छौँ र त्यसरी सिकाउँदै स्कुल स्कुलमा पुग्नुहुन्छ उहाँहरू।
तपाईँ केन्द्रीय संयोजक हुनुभएको छ र खास के भन्न चाहनुहुन्छ त?
होइन, निश्चय पनि यो अभियान हिजोका दिनमा एउटा चाहिँ साँच्चै भन्नुपर्दा स्टपै भएको थियो र यो अभियानलाई हामी पालिका पालिकामा, वडा वडामा र प्रत्येक विद्यालय विद्यालयमा पुर्याउन चाहन्छु र त्यो अभियानमा हामीले गरेको अभियानमा यहाँहरूको सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस के अरे यो माहौलमा, यो खालको के अरे मोमेन्टमा, यो स्काउटिङ मोमेन्टमा सहभागी हुन र यसको स्काउटिङ तालिम लिएर आफ्ना बालबालिकाहरू, आफ्ना भाइ बहिनीहरूलाई विकृति विसङ्गतिबाट बचाउनको लागि सहभागी बनाउनको लागि चाहिँ म अब आम रूपमा आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।
खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलिया, यो स्काउटको जुन प्रदेश 5 स्तरको यो कार्यक्रम छ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, यो जुन आज भव्यताका साथ यहाँ सुरु भइरहेको छ यसले मलाई धेरै खुसी पनि लागेको छ। नेपाल सरकारको 75-76 को नीति तथा कार्यक्रममा युवा परिचालन वर्षको रूपमा यस वर्षलाई मनाउने भनेर भनिएको थियो। त्यसकै प्रतिरूपमा यो कार्यक्रम यहाँ भइरहेको म यहाँलाई निवेदन गर्न चाहन्छु। र नेपाल राष्ट्रभरि नै हामी नेपाल स्काउट मार्फत 16देखि 25 वर्ष समूहका युवाहरूलाई राष्ट्र, राष्ट्रियता र उहाँको परिवार र व्यक्तिगत रूपमा उहाँको नेतृत्व क्षमता विकास गराउने ढङ्गले यो तालिम कार्यक्रम चाहिँ आधारभूत तालिम कार्यक्रम सञ्चालन गर्छौँ। यसको लागि हामी स्रोतको सुनिश्चितता गर्छौँ र नेपाल स्काउटले धेरैभन्दा धेरै युवाहरूलाई प्रत्येक पालिकासम्म नै पुगेर यो कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। यसको पहिलो चरणको सुरुवात चाहिँ प्रदेश नम्बर 5बाट सुरु भएको छ।
अब यो सातै प्रदेशमा लागू हुन्छ यो?
हजुर, यो लागू हुन्छ, किनकि यो यसबाट चाहिँ अझ उहाँहरूले आफ्नो सङ्ख्यात्मक वृद्धि गर्दै जानुहुन्छ। नेपाल स्काउट भनेको एउटा स्थापित नाम पनि हो, जसले विपदमा विभिन्न किसिमका कामहरूमा चाहिँ समाजमा सेवा दिँदै आएको छ। भोलिका दिनमा हामी यसलाई अझ प्रभावकारी बनाएर लैजान्छौँ।
हिजो अलि सुसुप्त भएको थियो, अब जाग्छ यो?
पक्कै पनि यसको जुन राजनैतिक यो जुन सङ्क्रमणको नेपाल स्काउट मा पनि असर परेको हुनसक्छ। तथापि अब अहिले यी सबै हर्डल्सहरू पार भइसकेका छ र स्रोत साधनको व्यवस्थासँगै नयाँ नेतृत्वले यो कार्यक्रमलाई अगाडि बढाउँदै लगिरहेको छ।
हस्, धन्यवाद।
पहिलो कुरो त यो नेपाल स्काउटले के गर्छ कसो गर्छ भन्ने चाहिँ एउटा जनमानसमा, आम जनतामा चाहिँ एउटा कन्फ्युजन जस्तो छ। सबैले आम रूपमा चाहिँ स्वयंसेवा गर्ने स्वयंसेवी संस्थाको रूपमा चाहिँ नेपाल स्काउटलाई लिने गरिन्छ। तर यथार्थमा स्वयंसेवा चाहिँ स्काउटिङको एउटा पाटो मात्रै हो। वास्तवमा स्काउटिङ चाहिँ तपाईँको युवा तथा बालबालिकाको क्षेत्रमा र उनीहरूलाई उनीहरूको सर्वाङ्गीण विकासको लागि चाहिँ तपाईँको उनीहरूको शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक यो खालको चाहिँ अभिवृद्धिको लागि, विकासको लागि चाहिँ अनौपचारिक शैक्षिक मुभमेन्टको रूपमा, एउटा अभियानको रूपमा, आन्दोलनको रूपमा चाहिँ सुरु भएको संस्था हो। र यो अहिले विश्वको चाहिँ 196 भन्दा बढी मुलुकहरूमा यसै गरी सञ्चालन भइरहेछ। नेपालमा जस्तै नेपालमा विक्रमसम्म 2009 सालमा स्थापना भए यता यसले युवाहरूको क्षेत्रमा र बालबालिकाको क्षेत्रमा उनीहरूको चारित्रिक विकासको लागि विशेषतः नैतिक शिक्षा, मोरल एजुकेसन। आजको समाजमा तपाईँको हेर्नुहोस्, देशप्रति माया गर्ने मान्छेहरूको सङ्ख्या कमी भइरहेको छ, मोरल एजुकेसन्सको कमी भइरहेको छ, कुलतमा लाग्ने मान्छेहरूको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। यो अवस्थामा चाहिँ युवाहरूलाई सही ढङ्गले राष्ट्र निर्माणमा लगाउनको निमित्त कुनै एउटा मोरल अर्गनाइजेसन्सहरूले काम गर्न नसकेको अवस्था छ। त्यो अवस्थामा चाहिँ तपाईँको नेपाल स्काउटले यस खालको कार्यक्रम जुन यो हामीले तालिम अहिले दिइरहेको छ, यो भनेको स्काउट मास्टरको तालिम हो। उनीहरूले गएर बालबालिकाहरूसँग चाहिँ स्काउटिङ अभियान डिफ्रेन्ट एक्टिभिटिजहरू सञ्चालन गर्छ, जस्तै एडभेन्चर, सर्भाइभल स्किल्स, त्यसपछि उनीहरूले आफ्नो काम आफै गर्नुपर्ने त्यो एउटा मेहनती भावना पनि, स्वावलम्बी भनौँ, स्वावलम्बी बनाउने, कर्मठ नागरिक उत्पादन गर्ने त्यो खालको काम चाहिँ यहाँको सिकेका मास्टर्सहरूले गएर स्थानीय तहमा र गाउँ गाउँमा गएर आफ्नो विद्यालयहरूमा सञ्चालन गर्छन् स्काउट।
स्वावलम्बी पनि। अब यो सातै प्रदेशमा लागू हुन्छ।
यो सातै प्रदेशमा लागू हुन्छ। अहिले चाहिँ कस्तो छ त भन्दा यो एउटा हाम्रो अवसर पनि हो अब, र एक हिसाबले चुनौती पनि हो। अवसर यो हिसाबले कि देशको अहिले चाहिँ राज्य पुनर्संरचना भएको छ र नयाँ एउटा चाहिँ राज्य प्रणाली आएको छ, प्रदेश र स्थानीय तहहरू।
यसले हामीलाई एउटा सजिलो चाहिँ के भएको छ भने पहिला हाम्रो चाहिँ जिल्लाहरूमा हाम्रो संरचना थिए, ती जिल्लाका संरचनाहरू चाहिँ अब कागजी रूपमा केही संरचनाहरू चाहिँ तपाईँको 60-70 जिल्लामा पुगेको भन्ने थियो, तर यथार्थ रूपमा चाहिँ 30-32वटा जिल्लाभन्दा हामी छुन सकेका थिएनौँ। तर अहिले कस्तो भइदियो त भन्दाखेरि नेपाल सरकारले नै नीति तथा कार्यक्रममा स्काउटलाई प्रत्येक विद्यालयमा पुर्याउने भनेर एउटा अभियान सुरु गरिसके पछाडि हामीले पनि 753वटै स्थानीय निकायका प्रतिनिधिहरूलाई र त्यहाँका विद्यालयका प्रतिनिधिहरूलाई बोलाएर अहिले हामीले प्रदेश स्तरमा तालिम गरेका छौँ। पहिलो काम हामीले चाहिँ प्रदेश नम्बर 1बाट सुरुवात गऱ्यौँ। प्रदेश नम्बर 1मा तपाईँको चाहिँ मान्य शेरधन राई मुख्यमन्त्रीज्यूले उद्घाटन गर्नुभयो र पछि युवा तथा खेलकुद मन्त्रीले समापन गरेर हामीले 534जना चाहिँ स्काउट मास्टरहरू तयार गरौँ। त्यहाँको 137 स्थानीय निकायबाट केही कहीँबाट एटलिस्ट 2जना आउनुभयो र कहीँबाट अलि बढी पनि आउनुभयो, जस्तो महानगरपालिका नगरपालिकाको क्षेत्रहरूबाट सहरबाट अलि बढी आउनुभयो, गाउँ गाउँबाट एटलिस्ट 2जना भए पनि प्रतिनिधित्व गर्यो। यहाँ पनि हाम्रो चाहिँ के हो भने प्रदेश नम्बर 5मा पनि के हो भने हामीले यहाँको 109वटै पालिकाबाट प्रतिनिधित्व मगाएका छौँ। र यसले के गर्छ त भन्दा जहाँ स्काउट थिएन त्यहाँ पनि एटलिस्ट स्काउटको प्रतिनिधि पुग्छ र उसले त्यो अभियान गाउँ स्तरमा सुरु गर्छ। र अहिले हामीले के सोचेका छौँ भने प्रत्येक गाउँपालिकामा स्काउटको डेस्क हुन्छ। जस्तो अहिले शिक्षा समिति एउटा शिक्षा सामाजिक समिति भन्ने चाहिँ इकाइहरू चाहिँ गाउँपालिकामा छन्, त्यहाँ स्काउटको पनि चाहिँ एउटा युनिट हुन्छ र त्यहीँदेखि चाहिँ प्रत्येक गाउँपालिकामा रहेका स्काउटहरूलाई चाहिँ माथिसम्म हामीले केन्द्र टप टु बटम अप्रोचबाट चाहिँ हामीले चाहिँ यो हाम्रो सङ्गठन विस्तारको कामलाई अगाडि बढाएका छौँ।
हवस्, धन्यवाद।
धन्यवाद।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथ।